नमस्कार। 2081 सालको साउन महिनाको राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ त, र अन्तिममा के कस्तो उपाय अपनाउँदाखेरि साह्रै राम्रो हुन्छ अथवा चाहिँ भनौँ न आफ्नो जीवन यापन गर्नका लागि सहज अनि सरल हुन सक्छ त, र तपाईको lucky number, lucky colour, lucky दिशा सहित सम्पूर्ण जानकारी दिनका लागि उपस्थित भएको छु। तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक गर्नुहोस् र कुनै पनि जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र फोन नम्बरहरूमा फोन गर्न पनि सक्नुहुनेछ। अब लागौँ मेष राशितर्फ। मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो साउनको महिना। साउनको महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि सामान्य रूपमा मध्यम खालको समय देखिन्छ। यो समय भनेको तपाईका लागि केही राम्रो केही नराम्रो उतार चढावको समय देखिन्छ। रोग हानि मानहानि भन्ने फल तपाईले सूर्य ग्रहबाट प्राप्त गरिरहनु भएको अवस्था छ भने नेत्र रोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। यो अवस्थामा तपाईलाई स्वास्थ्यमा केही सावधानी अपनाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। यसको साथसाथमा तपाईले केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। सुख धनादि लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। सुख धन आदिको लाभहरू पनि तपाईले 16 गते पछाडि मात्रै प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। शत्रुको भय बढेर जान सक्नेछ तपाईको विद्यार्थी वर्गहरूमा र अन्य जागिरको कुरामा पनि प्रतिस्पर्धीहरू तपाईका लागि धेरै बढेर जान सक्ने सम्भावना देखिन्छ र ती प्रतिस्पर्धीहरूसँग विजय भने तपाईको नै हुने खालको देखिन्छ। धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। यो अवस्थामा विद्यार्थी वर्गहरूले पुरस्कार अथवा चाहिँ अन्य वस्तुहरू प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ र चाहिँ केही उत्सव, केही खुसियालीहरू मनाउन पाउने र केही हर्षका कुराहरू सुन्न पाउने समय रहन गएको छ। यस्तै प्रकारले सुख शान्ति धनलाभ भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। पुराना पुराना साथीभाइहरूसँगको जमघटले तपाईको जीवनलाई केही सरल अनि सहज बनाउने खालको योग देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा पनि सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष गर्नु परे तापनि खुसियाली भने आउने खालको योग बनिरहेको छ र केही हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। 25 गते पछाडिको समय भने त्यति राम्रो खालको समय देखिँदैन। 25 गते पछाडिको समय भनेको शोक समाचारहरू सुन्नुपर्ने अवस्था, केही धन सञ्चित धनहरू खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि केही आफूले सङ्घर्ष गरे तापनि आफ्ना नजिकका साथीभाइहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने र उनीहरूको सरसहयोग लिनुभयो भने तपाईका लागि एकदमै राम्रो हुने खालको योग देखिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूले केही हदमा चाहिँ आफ्नो भन्दा पनि आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूको सरसहयोग लिनुभयो भने र उनीहरूको कुरा मानेर अथवा उनीहरूबाट सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो हुने खालको योग पनि देखिन्छ। जो चाहिँ मेष राशि भइकन पनि कलाकारिताको क्षेत्रमा अथवा चाहिँ विद्याको क्षेत्रमा चाहिँ अगाडि बढिरहनु भएको छ अथवा चाहिँ डेन्टिङ पेन्टिङ इत्यादिको क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यो महिना भने दिन दुई गुणा रात चौगुनाका दरले प्रगति गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। तर जसले चाहिँ होटल म्यानेजमेन्ट अथवा चाहिँ होटल सम्बन्धी चाहिँ व्यापार व्यवसायहरू गरिरहनु भएको छ ती व्यक्तिहरू भने हानि भन्ने फल प्राप्त भइरहेको अवस्था छ। यो हानि भन्ने फलले गर्दाखेरि तपाईलाई केही लगानी फस्न सक्ने अथवा चाहिँ यो महिनामा भने त्यति राम्रो समय भने छैन। त्यसो भएको हुनाले तपाईहरू सावधान भएर आर्थिक कारोबार गर्दाखेरि सावधान हुनुभयो भने अति नै उपयुक्त हुने खालको योग देखिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि यो समय 1 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क, सिन्दुरे कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने दक्षिणको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। सोमबार र मङ्गलबारको दिन तपाईका लागि शुभ बार रहन गएको छ। तपाईले हनुमान भगवानको दाहिने खुट्टामा सिन्दुर र चमेलीको तेल लेपन गरेर त्यही टीका बनाएर आफ्नो निधारमा लगाउँदै आफ्नो समस्याहरू चाहिँ हनुमानजीसँग बताउनु भयो र मङ्गलबार र शनिबारको दिन तपाईले हनुमान चालिसाको पाठ गर्नुभयो भने रोकिएका नबनेका कामहरू पनि बन्न सक्ने देखिन्छ। वृष राशि।
वृष राशि भएका व्यक्तिहरूका लागि राम्रो फल प्राप्त भइरहेको अवस्था छ। तपाईको भाग्यमानी राशिमा पर्नु भएको छ भने तपाईले गरेका आँटेका कामहरूमा यो समय भने सफलता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। रोकिएका धन पैसाहरू तपाईको सहजै रूपमा आउन सक्ने सम्भावना देखिन्छ। केही पीडा, शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना पनि देखाउँछ भने शत्रुहरूले केही चाहिँ पीडा दिन सक्ने अथवा भनौँ न 4 गतेसम्म सामान्य रूपमा चाहिँ शत्रुहरू बढेर जान सक्ने देखिन्छ भने 4 गते पछाडि 16 गतेसम्मको समय भनेको तपाईका लागि सुख अर्थागम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। अर्थ आगम गर्ने मार्गहरू प्रशस्त रूपमा भेटिनेछन्। रोकिएका धन पैसाहरू तपाईका लागि भने प्रशस्त आउने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यस्तै प्रकारले सुख शान्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। तपाईसँग द्रोह गर्ने व्यक्तिहरू, तपाईसँग मनमुटाव गर्ने व्यक्तिहरूको कमी नहोला। समाजमा तपाईका लागि खुट्टा तान्ने व्यक्तिहरूको पनि कमी हुने खालको स्थिति देखिँदैन। त्यसो भएको हुनाले तपाई केही कामहरू गर्दाखेरि सावधानी अपनाएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। सुख वृत्ति प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। जसले चाहिँ भनौँ न चाहिँ डेन्टिङ पेन्टिङ सम्बन्धी काम कारबाहीहरू अगाडि बढाइरहनु भएको छ, जसले फलाम जन्य चिजहरूको व्यापार गर्नुभएको छ, खनिज जन्य चिजहरूको व्यापार गर्नुभएको छ, अल्कोहल जन्य चिजहरू र यस्तै प्रकारले चाहिँ जसले चाहिँ विदेशसँग सम्बन्धित भएर चाहिँ वैदेशिक रोजगार इत्यादिहरूको कामहरू अगाडि बढाइरहनु भएको छ भने तिनीहरू शत्रुसँग सावधान हुनु जरुरी देखिन्छ। तथापि सुख शान्ति भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। महिनाको अन्त्यतिर भने तपाईले यस विषयमा अर्थात् चाहिँ नि यी कामहरूसँग सम्बन्धित व्यक्तिहरूले फल प्राप्त गर्ने अथवा चाहिँ राम्रो फल प्राप्त गर्ने र रोकिएका धन पैसाहरू, रोकिएका कामहरू बन्दै जाने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। तथापि सामान्य रूपमा वृष राशि भएका व्यक्तिहरूका लागि महिनाको अन्त्यतिर भने धनलाभ दुःखम भन्ने फल प्राप्त भइरहेको अवस्था छ। शारीरिक दुःखहरू बढेर जानेछ र चाहिँ शोक समाचारहरू सुन्नुपर्ने अवस्था आउन सक्नेछ। तर व्यापारी वर्गहरूका लागि भने यो समय निकै राम्रो छ। व्यापारमा अभिवृद्धि भएर जाने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिना। वृष राशि भएका व्यक्तिहरूले भगवान भोलेनाथको आराधना गर्नुभयो भने निकै राम्रो हुनेछ र तपाईले गरेका आँटेका कामहरूमा पनि रुकावटहरू, ढिलासुस्तीहरू भइरहेको छ भने पनि भगवान भोलेनाथलाई सोमबारको दिन सेतो अक्षता चढाउनुहोस् र ओम नमः शिवाय 108 चोटि जपेर 3टा बेलपत्र चढाउँदै चाहिँ ओम नमः शिवाय ओम नमः शिवाय भन्नुभयो भने अवश्य पनि तपाईका रोकिएका कामहरू प्रशस्त रूपमा अगाडि बढ्नेछन् र चाहिँ ढिलासुस्ती भइरहेका कामहरू पनि अगाडि बढ्नेछन्। वृष राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। सेतो चाँदी कलर तपाईका लागि शुभ कलर रहन गएको छ। तपाईका लागि पूर्व दिशा र पश्चिम दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ भने शुक्रबारको दिन शुभबार रहन गएको छ। र तपाईले कुनै पनि काम गर्नुभन्दा अगाडि ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने मन्त्र अथवा चाहिँ ओम महालक्ष्मै नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने रोकिएका कार्यहरूमा सफलता प्राप्त हुने खालको योग बनिरहेको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिना अर्थात् 2081 सालको साउनको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। यो मिथुन राशि भएका व्यक्तिहरूको समयलाई अर्थात् यो गोचरमा चलिरहेको अवस्थालाई हामीले चाहिँ आकलन गर्ने हो, हेर्ने हो भने त्यति राम्रो खालको फल चाहिँ हामीले प्राप्त गरिरहेको अवस्था छैन। हानि भयम भन्ने फल चाहिँ तपाईले महिनाको सुरुवातमा नै प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। यो महिनामा तपाईले धेरै हरिया चिजहरू प्रयोग गर्नुभयो भने तपाईका लागि लाभ प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था छ। रोग शोकम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तथापि बुध ग्रहले भने तपाईहरूलाई निकै साथ दिइरहेको अवस्था छ। धनलाभ भयम भन्ने फल प्राप्त भइरहेको छ। भय शोक समाचार इत्यादिहरू भए तापनि तपाईले धनलाभका मार्गहरू भने प्रशस्त भेट्ने खालको योग चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यतापट्टि सुख शत्रुनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। 4 गतेदेखि 16 गतेसम्मको समय भनेको तपाईका लागि शत्रु नाश भएर जाने खालको छ। प्रतिस्पर्धीहरू आफूसँग लड्न आउने, जुझ्न आउने कुरा काट्न आउने अथवा चाहिँ तपाईसँग जति पनि काम लिन आउने व्यक्तिहरू परास्त भएर तपाईको विजय हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। बुध ग्रहले चाहिँ तपाईलाई र बृहस्पतिले पनि तपाईलाई चाहिँ राम्रो फल दिइरहेको अवस्था पनि देख्न सकिन्छ। जो व्यक्ति डेन्टिङ पेन्टिङमा लागिरहेको छ, ब्युटिसियन ब्युटी पार्लरको क्षेत्रमा अथवा चाहिँ जसले चाहिँ कलाकारिताको क्षेत्रलाई अवलम्बन गरिरहेको छ, जसको बोलीका माध्यमबाट जीविकोपार्जन भइरहेको छ, ती व्यक्तिहरूले भने सामान्य रूपमा देह पीडा भन्ने फल प्राप्त भए तापनि सुख शत्रुनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। तथापि तपाईले गरेका आँटेका कामहरूमा सफलता भने अलि ढिलो ढिलो प्राप्त भए पनि प्राप्त चाहिँ हुने खालको योग देखिन्छ। वैर सुखम भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। बैरीहरू बढेर जानेछन्, शत्रुहरू बढेर जानेछन्, शत्रुभाव गर्ने व्यक्तिहरू तर परास्त हुनेछन्। तपाईले सुख शान्ति प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। तथापि नेत्र रोग शोकम भन्ने फल पनि तपाईले महिनाको अन्त्यतिर प्राप्त गरिरहनु भएको छ। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो खालको, त्यति लाभप्रद खालको समय भने होइन। मिथुन राशि भएका व्यक्तिहरूले आर्थिक कारोबार गर्दाखेरि निकै सहज अपनाउनु पर्ने खालको देखिन्छ। आफूभन्दा ठुलो व्यक्ति अथवा चाहिँ आफ्नो सहोदर व्यक्तिहरू, आफ्नै सन्तानभित्रको आफ्नो आत्मीय व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै कार्यमा अगाडि बढ्नुभयो भने तपाईका लागि लाभप्रद हुने खालको योग देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। तथापि मिथुन राशि भएका व्यक्तिहरूले अन्य काम कारबाहीहरू अथवा चाहिँ स्थानान्तरण अथवा चाहिँ एक ठाउँबाट छोडेर अर्को ठाउँमा जाँदै गर्दाखेरि तपाईका लागि भने त्यति सहज देखिँदैन र तपाईँ जहाँ तपाईले काम गरिरहनु भएको क्षेत्र छ त्यो क्षेत्रमा भने तपाईँ एकदमै अब्बल भएर रहनुपर्नेछ। आत्मबल बढाएर तपाईले काम गर्नुपर्ने अवस्था देखिन्छ। तपाईका लागि यो साउनको महिना भने त्यति राम्रो, त्यति उचित खालको अवस्था चाहिँ देखिँदैन। तपाईले चाहिँ केही सावधानीहरू अपनाउनु पर्ने खालको देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि भगवान भोलेनाथसँगको भनौँ न भोलेनाथलाई चाहिँ आराधना गर्नुपर्ने अवस्था देखिन्छ। दुध र चाहिँ बेलपत्र, हरियो बेलपत्र अथवा चाहिँ भनौँ चाहिँ यो धतुरोहरू हुन्छ त्यसको पातहरू लिएर गएर भगवान भोलेनाथलाई चढाइदिने र अनि त्यसपछि दुध धारा लगाइदिने र ओम नमः शिवाय 108 चोटि तपाईले जप्ने गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईले रोकिएका कामहरू, नबनेका कामहरूमा फल प्राप्त गर्न सक्नुहुनेछ। यसमा मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् चाहिँ साउनको महिनामा 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने तपाईका लागि हरियो कलर शुभ कलर रहन गएको छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि उत्तरको दिशा शुभ दिशा र बुधबार शुभ बार रहन गएको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना र के कस्तो सानो उपाय अपनाउँदाखेरि पनि ठुलो लाभ हामीले प्राप्त गर्न सक्छौँ त, आउनुहोस् त्यसतर्फ लागौँ। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको मध्यम खालको र चाहिँ धेरै राम्रो थोरै नराम्रो खालको चाहिँ फल प्राप्त भइरहेको छ। महिनाको सुरुवातमा नै गमन हानि भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। गमन हानिको तात्पर्य यो हुन्छ कि तपाई कुनै ठाउँमा बसिरहनु भएको छ भने त्यो ठाउँलाई छोडेर अन्यत्र जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। बसाइ सर्नुपर्ने अथवा चाहिँ आफूले लाइरहेको, पाइरहेको, खाइरहेको स्थानलाई चाहिँ त्याग्नुपर्ने अवस्था आउन सक्ने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले धनलाभ, श्री प्राप्ति भन्ने फल पनि प्राप्त गरिरहनु भएको छ। 4 गते पछाडि फेरि 4 गतेसम्म त्यति राम्रो खालको देखिएन, गमन हानि भन्ने फल प्राप्त भयो भने 4 गते पछाडिका समय भनेको तपाईका लागि एकदमै लाभप्रद खालको समय रहन गइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। तथापि तपाईको चाहिँ 16 गते पछाडि भने तपाईले चाहिँ शोक भन्ने फल प्राप्त गरिरहनु भएको छ। पुराना साथीभाइहरूको अथवा चाहिँ नि भनौँ न शोक समाचारहरू तपाईले चाहिँ नि प्राप्त गर्ने खालको देखिन्छ, जसले गर्दाखेरि मन खिन्न भएर जानेछ, काम कारबाहीहरूमा मन नलाग्न सक्ने सम्भावना देखिन्छ भने यतापट्टि सुख वित्त लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। सुख शान्ति समृद्धि प्राप्त हुने खालको योग पनि देखिन्छ भने धन आगमनका मार्गहरू अथवा चाहिँ जागिर खोजिरहनु भएको छ भने जागिर प्राप्त हुने अथवा चाहिँ तपाईले काम गरिरहेका ठाउँहरूमा पनि पैसाहरू रोकिरहेको छ भने त्यहाँबाट पनि धन पैसाहरू चाहिँ चाहिँ तपाईले प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले शत्रुनाश, धनागम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था देखाउन सकिन्छ। यो चाहिँ विद्यार्थी वर्गहरूका लागि प्रतिस्पर्धीहरू चाहिँ अलि बढेर जाने हुन् कि भन्ने खालको छ। तथापि पुरस्कारहरूको चाहिँ अथवा भनौँ मान सम्मानहरू प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने पीडा पनि केही पीडाहरू, केही शारीरिक पीडाहरू, केही मानसिक पीडाहरू भए तापनि शत्रु वृद्धि भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। शत्रुहरू बढेर जान सक्ने खालको देखिन्छ। तथापि पाप कर्ममा चाहिँ मन जान सक्ने खालको अवस्था पनि देखिन्छ। पापा कर्म सक्त आसक्त भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। पाप कर्ममा मन जान सक्नेछ, अर्कालाई दुःख दिने खालको चाहिँ योग बनिरहेको अवस्था छ। अर्काको धन पैसाहरू खाउँ लाउँ इत्यादि भन्ने खालको मनमा जागृत हुन सक्ने सम्भावना पनि देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। यो भनेको मिश्रित रूपमा चाहिँ देखिन्छ, केही राम्रो केही नराम्रो खालको। र सुख लाभ भन्ने फल पनि तपाईले 26 गते पछाडि फेरि सुख लाभ धनवृद्धि भन्ने फल प्राप्त गरिरहनु भएको अवस्था छ। सुख लाभ भएर जानेछ, धन वृद्धि भएर जानेछ, रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्। यस्तो खालको चाहिँ योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले भगवान भोलेनाथको जलधाराद्वारा चाहिँ अभिषेक गर्नुभयो र चाहिँ नि ओम नमः शिवाय 108 चोटि जप्नुभयो र सेतो खालको फुलहरू चढाउनु भयो भने तपाईका लागि एकदमै लाभदायक हुनेछ र नबनेका कामहरू बन्नेछन्, ढिलासुस्ती भएका कामहरूमा पनि प्रगति प्राप्त हुनेछ, रोकिएका धन पैसाहरू पनि आउन सुरु गर्ने खालको योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् चाहिँ साउनको महिनामा 4 अङ्क शुभ अङ्क, सोमबारको दिन शुभबार रहन गएको छ भने सेतो कलर शुभ कलर रहन गएको छ र चाहिँ ओम नमः शिवाय भन्ने मन्त्र तपाईले जपेर काममा लाग्न सक्नुहुनेछ भने पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित हुँदैछौँ र के कस्तो फलहरू तपाईले प्राप्त गर्नुभएको छ, सानो उपाय गर्नाले पनि ठूलो फल प्राप्त कसरी हुन सक्छ त आउनुहोस् चर्चातर्फ लागौँ। सिंह राशि भएका व्यक्तिहरूको लागि मध्यम खालको समय देखिन्छ। ग्रह गोचरले त्यति राम्रो फल दिइरहेको अवस्था छैन। तपाईले पारिवारिक सम्बन्धहरूलाई प्रगाढ बनाउनका लागि आफ्नो बाणीमा लगाम लगाउनु पर्ने अवस्था देखिरहेको छ। र यस्तै प्रकारले चाहिँ सुख शोक भन्ने फल पनि प्राप्त भइरहेको छ। शारीरिक सुख त तपाईले प्राप्त गर्नुहुन्छ, आतिथ्यता पनि प्राप्त गर्नुहुन्छ, तर मन भने खिन्न रहने खालको अवस्था पनि देखिन्छ। शोक समाचारहरू तपाईले धेरै सुन्नुपर्ने अवस्था, नजिकका मान्छेको शोक समाचारले तपाईको भनौँ न मनलाई खिन्न बनाउने खालको योग पनि देखिन्छ। र धनक्षय भन्ने खालको फल पनि तपाईले महिनाको सुरुवातमा नै प्राप्त गरिरहेको हुँदाखेरि यो समय भने तपाईका लागि त्यति उत्तम खालको समय चाहिँ देखिँदैन। शोक समाचारहरू सुन्नु पर्दाखेरि मन खिन्न भएर काममा मन नलाग्ने हो कि भन्ने खालको योग पनि बनिरहेको अवस्था छ भने शुभ कर्ममा मन लागिरहेको अवस्था देख्न सकिन्छ। अतिदीनता भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ यसले देखाउँछ। अर्थात् चाहिँ केही दुःखका दिनहरू, केही दुःखका समयहरू चाहिँ तपाईलाई आउन सक्नेछ, केही कष्टहरू आउन सक्नेछ। आरोप प्रत्यारोपहरू तपाईले खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। धनागमका मार्गहरू चाहिँ तपाईका लागि त्यति प्रशस्त खुल्ने खालको अवस्था चाहिँ देखिँदैन भने धनागम हुन त सक्छ, तर चाहिँ एकदम कठिनसँग हुन सक्छ। तपाईले गरेका आँटेका कामहरूमा एकदमै सङ्घर्ष हुन्छ, अलि ढिलो हुने खालको, ढिला सुस्तीहरू भएर जाने खालको चाहिँ अवस्था देखिन्छ। सफलता भए तापनि अलि दुःख दिने खालको समय पनि यसले बनाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। र आफूले गर्दै नगरेको, खाँदै नखाएको अथवा चाहिँ नि आफूले लिँदै नलिएको कुराहरू चाहिँ आरोप प्रत्यारोपहरू तपाईले खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। दोषः भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहनु भएको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूका लागि प्रेम सम्बन्ध पनि त्यति प्रगाढ हुने खालको योग देखिँदैन। आफ्नो रिसलाई केही कन्ट्रोल गरेर चाहिँ नि काममा अगाडि बढ्नुपर्ने देखिन्छ भने सामान्य रूपमा रोग अथवा भनौँ न चाहिँ शारीरिक व्यथाले पनि तपाईलाई चाहिँ नि तर्साउन सक्ने अथवा चाहिँ शारीरिक व्यथाले पनि तपाईलाई ग्रसित बनाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। वैरवित्तनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देखिन्छ भने यतापट्टि धनागमः सुख सन्तोष भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था देख्न सकिन्छ। सुख सन्तोषहरू बढेर जाने खालको योग पनि बनिरहेको अवस्था छ भने केही रूपमा चाहिँ नेत्र रोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूले यो समयमा भने केही सावधानी अपनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ भने तपाईले आइतबारको दिन पारेर तामाको लोटामा थोरै अबिर राखेर जल भरेर सूर्यलाई जल चढाउनु भयो, उदाउँदो सूर्यलाई जल चढाउनु भयो भने अवश्य पनि तपाईका कामहरूमा सफलता प्राप्त हुने खालको योग देखिन्छ भने अथवा चाहिँ तपाईले रातो चिजहरू, 5वटा रातो चिजहरूलाई चाहिँ तपाईले दान गरिदिनु भयो, शिवजीको मन्दिरमा लिएर गएर दान गरिदिनु भयो आइतबारको दिन पारेर भने त्यसले पनि तपाईलाई कार्यहरू बन्नमा सफलता दिलाउने खालको योग देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि 5 अङ्क शुभ अङ्क, रातो कलर शुभ कलर रहन गएको छ भने पूर्वको दिशा शुभ दिशा रहन गएको छ। आइतबारको दिन र सोमबारको दिन तपाईका लागि शुभ बार रहन गएको छ भने तपाईले कुनै पनि काम गर्दाखेरि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि 2081 सालको साउनको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। कन्या राशि यो साउन महिनाको लागि भाग्यमानी राशिमा पर्न गइरहेको अवस्था छ र कन्या राशि भएका व्यक्तिहरूका लागि लाभ प्राप्त हुने खालको योग देखिन्छ। तपाईको महिनाको सुरुवात नै राम्रो कामबाट सुरुवात हुने देखिन्छ। मन भने प्रसन्न रहनेछ र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको यो महिना रहन गएको छ कन्या राशि भएका व्यक्तिहरूका लागि। धन प्राप्ति सुखम भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था छ। धन प्राप्ति भएर जाने खालको योग देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा सुख शान्ति समृद्धि प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। यतापट्टि रोग भयम भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन, तथापि भयको वातावरण पनि सिर्जना हुने खालको योग पनि बनिरहेको अवस्थामा यतापट्टि धन प्राप्ति सुखम भन्ने फलले नै त्यसलाई परिपूर्ति गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। अर्थागम शुभ भोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले लाउँ खाउँ पिउँ इत्यादि भन्ने खालको अथवा भनौँ न भोग विलासितामा अलि धेरै खर्च गर्ने हो कि भन्ने खालको योग पनि यसले बनाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। भने यतापट्टि चाहिँ केही दुःख कष्टहरू पर्ने हो कि शारीरिक दुःखहरू, शारीरिक कष्टहरू र शारीरिक पीडाहरू चाहिँ बढेर जाने हो कि भन्ने खालको योग पनि यसले बनाइरहेको अवस्था छ। धर्म लाभ भन्ने फल प्राप्त भइरहेको अवस्था चाहिँ यसमा देख्न सकिन्छ। धार्मिक क्षेत्रमा चाहिँ नि काम कारबाहीहरू गर्ने अवस्था चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भने चाहिँ धर्म लाभ, धार्मिक कामहरूमा चाहिँ आफ्नो मन जाने खालको दिन दुखी गरिबहरूलाई सहयोग गर्ने, सेवा गर्ने मौकाहरू तपाईँले प्राप्त गर्ने खालको योग पनि देखिन्छ भने यतापट्टि सुख सम्मान भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था छ। सुख हुनेछ, सम्मान प्राप्त हुने खालको देखिन्छ भने मान सम्मानले मन पनि प्रसन्न रहने खालको योग पनि बनिरहेको अवस्था छ। धनागम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। धन आगमका मार्गहरू प्रशस्त तपाईँले भेट्नुहुने खालको योग पनि बनिरहेको अवस्था छ। धनमा समृद्धि भएर जानेछ। रोकिएका धन पैसाहरू तपाईँका लागि भने निकै लाभदायक समय पनि देख्न सकिन्छ भने 24 गते पछाडिको समय भने तपाईँका लागि व्यसन दरिद्रता भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। यसले गर्दाखेरि केही व्यसन अर्थात् केही चाहिँ आफूले भनौँ न चाहिँ केही चाहिँ हानि बेहोर्नुपर्ने अवस्था पनि देखिन्छ भने केही अभावहरू पनि सिर्जना हुने खालको योग पनि देख्न सकिन्छ। हानि रोगम भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था छ। केही हानिहरू प्राप्त हुन सक्नेछ। रोग शोकहरूको समाचारहरू पनि नआउला भन्न सकिँदैन कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूका लागि भने महिनाको अन्त्यतिर त्यति राम्रो खालको फल प्राप्त भइरहेको अवस्था देखिँदैन। तर चाहिँ महिनाको अन्त्यतिर पनि तपाईहरूले गरेका आँटेका कामहरूलाई सफलता बनाउनका लागि भने केही सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ देख्न सकिन्छ। कन्या राशि भएका व्यक्तिहरूले विशेष प्रकारले चाहिँ साउनको महिना भएको हुनाले भगवान शिवजीमा हरिया चिजहरू चढाउनुहोस्। तपाईले चाहिँ हरियो वस्त्रहरू चढाउनुहोस् अथवा चाहिँ हरियो चाहिँ बेलपत्रहरू चढाउनुहोस् अथवा चाहिँ पातहरू चढाउनुहोस्, हरिया खालका फुलहरू चढाउनुहोस्। यी चिजहरू चढाउँदै आफ्नो चाहिँ दुःख कष्ट क्लेशहरूलाई भगवान समक्ष बताउनु भयो भने अवश्य पनि तपाईँको कामहरूमा भएको ढिला सुस्ती पार भएर जानेछ भन्ने खालको योग देखिन्छ। र ओम नमः शिवाय 108 चोटि जप्नुभयो भने पनि तपाईँका लागि लाभ हुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि तपाईलाई उत्तरको दिशा शुभ दिशा मानिएको छ भने 3 अङ्क र 6 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। बुधबारको दिन शुभबार रहन गएको छ र तपाईँले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि ओम नमः शिवाय अथवा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि। तुला राशि भएको व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। तुला राशि भएका व्यक्तिहरूले के कस्ता सावधानी अथवा सानो काम अथवा चाहिँ भनौँ न सानो उपायले पनि ठुलो काम बनाउन सकिनेछ र यो महिनामा धेरै लाभ प्राप्त गर्नका लागि लकी कलर, लकी नम्बरहरू के कस्तो हुन सक्छ त, आउनुहोस् चर्चातर्फ लागौँ। तुला राशि भएका व्यक्तिहरू पनि लाभदायक अर्थात् भाग्यमानी राशिमा पर्नु भएको छ भने सौख्यम कार्यसिद्धि भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था देख्न सकिन्छ। 2081 सालको साउनको महिना, यो साउनको महिनामा कार्यमा सिद्धि प्राप्त हुने खालको योग देखिन्छ। काम कारबाही इत्यादिहरूमा चाहिँ सफलता प्राप्त हुने खालको योग बनिरहेको छ भने शारीरिक सुखहरू बढेर जाने खालको योग देखिन्छ। आतिथ्यता प्राप्त हुने खालको समय रहन गइरहेको अवस्था पनि देख्न सकिन्छ भने यो 10 गते पछाडिको समय भने त्यति लाभदायक खालको देखिँदैन। केही भय अर्काको काम कारबाहीहरू गर्नुपर्दा अथवा चाहिँ अर्काको अन्डरमा बसेर काम गर्नुपर्दाखेरि मन भने खिन्न रहने खालको अथवा भनौँ मनमा चाहिँ एक प्रकारको पाप बुद्धि, काम चाँडै गर्न पाए हुन्थ्यो अथवा चाहिँ काम नगर्न पाए हुन्थ्यो, अल्छीपना चाहिँ अलि बढेर जाने हो कि भन्ने खालको योग पनि देखिन्छ। सुभोग धन क्षय भन्ने खालको फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ। तुला राशि भएका व्यक्तिहरूका लागि सुभोग अर्थात् चाहिँ राम्रो राम्रो भोग गर्ने वस्तुहरू अथवा चाहिँ खाने पिउने लाउने इत्यादि गर्ने वस्तुहरू चाहिँ तपाईले प्राप्त गर्ने खालको अथवा चाहिँ त्यस्ता चिजहरूमा चाहिँ केही खर्च गर्ने खालको समय बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। आर्थिक कारोबार गर्दाखेरि तपाईँ निकै संयमित भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र केही पीडा अथवा चाहिँ नि कष्टहरू पनि प्राप्त नहोला भन्न सकिँदैन। 16 गते पछाडि 20 गतेसम्मको यो समय त्यति राम्रो त्यति लाभदायक समय त होइन। पीडा प्राप्त हुने खालको, मृत्यु समान कष्ट भन्ने फल प्राप्त भइरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि केही चोटपटकको योग पनि बनिरहेको अवस्था छ। तथापि धर्म लाभ सुख भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। पुत्र लाभ भन्ने फल, पुत्र सुख भन्ने फल र सुख धन प्राप्ति, लक्ष्मी प्राप्ति, श्री प्राप्ति, पीडा भय भन्ने यी मिश्रित खालका फलहरू तपाईले प्राप्त गरिरहनु भएको छ। र यसो विचार गर्दाखेरि तपाईको 90% भन्दा धेरै चाहिँ राम्रो फल प्राप्त भइरहेको हुनाले तुला राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिना भनेको निकै लाभदायक, निकै भनौँ न चाहिँ राम्रो खालको चाहिँ फल प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। तपाईले गरेका आँटेका कामहरूमा लक्ष्मी प्राप्तिका मार्गहरू प्रशस्त भेटिनेछन्, श्री प्राप्तिका मार्गहरू प्रशस्त भेटिनेछन्। घरमा झैझगडा इत्यादिहरू बढिरहेको छ भने पनि यो महिना भने एकदमै शान्त र साम्य हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। सन्तानबाट सुख प्राप्त हुने खालको योग छ। सन्तानबाट मान सम्मानहरू तपाईलाई प्राप्त नहोला भन्न सकिँदैन र चाहिँ तपाईले गरेका आँटेका कामहरूमा सहजै सफलता प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था छ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिनामा निकै राम्रो, निकै लाभप्रद समय रहन गएको छ। यो समयमा कहीँ पनि लगानी गर्दै हुनुहुन्छ, माङ्गलिक कर्महरू गर्दै हुनुहुन्छ, दीर्घकालीन प्रभाव पार्ने खालका कर्महरू गर्दै हुनुहुन्छ भने तपाईका लागि यो समय भनेको निकै लाभदायक समय छ र चाहिँ तपाईहरूले लगानी गर्ने खालको समय रहन गएको छ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूका लागि तपाईहरूले सेतो चिजहरू चढाउनुहोस् शिवजीमा, सेतो फुल चढाउनुहोस्, सेतो वस्त्र चढाउनुहोस्, सेतो खालको चाहिँ नि फलहरू अथवा चाहिँ नि सेतो खालको चाहिँ नि सेता चामलहरू धोएर सेता चामलहरू र चाहिँ नि सेतो भनौँ न चिजहरूले चाहिँ पूजन गर्ने अथवा चाहिँ दुग्धले चाहिँ अभिषेक गर्ने इत्यादि काम गर्नुभयो भने तपाईका लागि लाभप्रद हुनेछ। 108 चोटि तपाईले ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने तुला राशि भएका व्यक्तिहरूका लागि निकै लाभप्रद समय रहनेछ।
तुला राशि भएका व्यक्तिहरूका लागि सेतो कलर शुभ कलर रहन गएको छ भने 2 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको देख्न सकिन्छ भने तुला राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा शुभ दिशा रहन गएको छ। कुनै पनि काम गर्दाखेरि शुक्रबारको दिन काम गर्न सक्नुहुनेछ। ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि अलि घमण्डीपन आउने हो कि भन्ने खालको फल पनि प्राप्त भइरहेको छ। आफ्नो घमण्ड, आफ्नो अहमताले गर्दा अथवा आफ्नो बुद्धिले, आफ्नो विवेकले गर्दाखेरि नै कामहरू नबन्ने, कान्ति क्षय हुने, मलिन हुने र चाहिँ केही नराम्रा फलहरू प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। धनहानि भन्ने खालको चाहिँ फल पनि प्राप्त भइरहेको अवस्था छ। महिनाको सुरुवातमा नै त्यति राम्रो फल प्राप्त भइरहेको अवस्था छैन। धनहानि भएर जाने खालको योग पनि देखिन्छ भने चाहिँ धनमा चाहिँ धनादिको लाभ भन्ने फल पनि तपाईले 6 गते पछाडि धनादिको लाभ भन्ने फल प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देख्न सकिन्छ भने धन, वस्त्र इत्यादिहरू उपहारमा प्राप्त हुने खालको अथवा आकस्मिक धनलाभ हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र यो समयमा चाहिँ तपाईले गरेका आँटेका कामहरूमा कुनै पनि कामहरूलाई चाहिँ सङ्घर्षयुक्त हुने खालको चाहिँ योग चाहिँ देख्न सकिन्छ। र यस समयमा सुख सम्मान भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। ठुला ठुला कामहरूको चाहिँ जिम्मेवारी लिने खालको समय रहन गइरहेको छ भने सम्मान प्राप्त हुने खालको चाहिँ समय पनि रहन गएको छ। र सुख पनि प्राप्त हुने खालको, शारीरिक सुखहरू बढेर जाने खालको योग पनि देख्न सकिन्छ भने केही सामान्य रूपमा विपत्ति अथवा चाहिँ आफूले सोच्दै नसोचेको क्षेत्रमा चाहिँ दुःख खालको चाहिँ समाचारहरू आउन सक्ने, आफूले सोच्दै नसोचेको क्षेत्रमा हानि हुने, त्यस्ता क्षेत्रमा खर्च गर्नुपर्ने, आफ्ना नजिकका आफन्तहरूले नै आफूलाई धोका दिने, यस्तो खालको समय पनि नाउला भन्न सकिँदैन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूले शत्रु वृद्धि भन्ने फल पनि प्राप्त गरिरहनु भएको छ भने शत्रु नाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। यही महिनामा शत्रु वृद्धि भए तापनि तपाईका शत्रुहरू नाश भएर जाने खालका चाहिँ शत्रुहरू छन्। त्यसो भएको हुनाले तपाई निश्चिन्त भएर जाने कार्यमा लाग्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। तथापि तपाई भने आफूभन्दा ठुला अभिभावकहरूको सरसल्लाह लिएर मात्रै कार्यका लागि अगाडि बढ्नुभयो भने निकै राम्रो र निकै लाभप्रद हुने खालको देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। र आफ्नो मनमौजीले अथवा चाहिँ आफ्नो स्वविवेकले काम गर्नुभयो भने अलि दुःख हुने अथवा चाहिँ लगानी गरेको ठाउँ फस्न सक्ने इत्यादिहरूको समय पनि देख्न सकिन्छ। त्यसो भएको हुनाले वृश्चिक राशि भएका व्यक्तिहरूले प्राय गरेर काम गर्नुभन्दा अगाडि भगवान भोलेनाथलाई अथवा चाहिँ भगवान गणेशजीलाई अथवा चाहिँ शिव परिवार जो हुनुहुन्छ शिव परिवारको मूर्तिमा रातो चन्दनको टीका लगाइदिने र रातो फुल, रातो फल, रातो वस्त्रहरू चढाएर आफ्ना दुःखहरू बताउँदै ओम नमः शिवाय 108 चोटि जप गरेर आफ्नो कार्यमा लाग्नुभयो अथवा यो विधिलाई अपनाउनु भयो भने अवश्य पनि तपाईले कार्यमा ढिलासुस्ती भइरहेको छ, कार्य नबनिरहेको अवस्था छ भने 100% नै तपाईको कामहरू बनेर जाने खालको योग देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 4 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। रातो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। सोमबारको दिन र मङ्गलबारको दिन तपाईका लागि शुभबार रहन गएको छ भने पूर्वको दिशा र दक्षिणको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। कुनै पनि काम सक्नु अगाडि अथवा चाहिँ कुनै पनि काम सुरुवात गर्दाखेरि ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि तपाईले पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। साउनको महिनामा तपाईले कुनै पनि कामहरू सफलता प्राप्त गर्नका लागि ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै रहनुहोला, किनकि साउनको महिना भोले बाबालाई एकदमै प्रिय महिना, कावडिया लाग्ने महिना अथवा चाहिँ भनौँ न एक प्रकारले चाहिँ नि भगवान भोलेनाथको प्रिय महिनाका रूपमा पनि लिइन्छ। र चाहिँ नि धनुराशि भएका व्यक्तिहरूका लागि भने त्यति राम्रो समय छैन। त्यसो भएको हुनाले भगवान भोलेनाथको आराधना गर्नुपर्ने र आफ्ना पितृदेव कुलदेवहरूको आराधना गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। रुग्णता भयम भन्ने फल चाहिँ तपाईले महिनाको सुरुवातमा नै प्राप्त भइरहेको छ। केही शारीरिक रोगहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र सामान्य रूपमा चाहिँ रोग सँगसँगै केही चाहिँ अभावहरू पनि आउन सक्ने र रोगको कारणले गर्दाखेरि पनि तपाईमा भनौँ न ढिला सुस्ती, अल्छीपन इत्यादिहरूले गर्दाखेरि आफ्नो काममा मन नलाग्ने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। धनुराशि भएका व्यक्तिहरूका लागि सुखम धनलाभ भन्ने फल 10 गते पछाडि 16 गतेसम्मका लागि सुखम धनलाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो खालको समय भने होइन। विग्रह, शारीरिक पीडा भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देखिन्छ भने केही चाहिँ नि बसिरहेको ठाउँ अथवा चाहिँ नि खाइरहेको, लाइरहेको, पाइरहेको चाहिँ स्थानलाई छोडेर अन्यत्र जानुपर्ने अवस्था, प्रेम सम्बन्धहरूमा चाहिँ बिछोडता अथवा पारिवारिक सम्बन्धहरूमा कटुता इत्यादिहरू अथवा चाहिँ सँगै काम गर्ने व्यक्तिहरूमा वैमनस्यता, झैझगडाहरूको सामना गर्नुपर्ने अवस्था धनुराशि भएका व्यक्तिहरूलाई देखिन्छ। शोक, रोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। शारीरिक रोगहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने शोक समाचारहरू पनि सुन्न सकिनेछ, अर्थात् चाहिँ शोक समाचारहरूले पनि तपाईलाई केही गलित बनाउने, केही थकित बनाउने र काममा लाग्न मन नलाग्ने खालको अवस्था पनि देख्न सकिन्छ। विपत्ति, शोक भन्ने फल पनि तपाईले महिनाको अन्त्यतिर प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ भने सुख, अर्थलाभ भन्ने फल पनि तपाईले 26 गते पछाडि भने सुखम अर्थलाभ, बैरी भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। वैरभावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। शत्रुहरू तपाईको बढेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। तथापि तपाईले सुख, अर्थलाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था छ। सुख सम्पत्तिहरू प्राप्त गर्ने खालको, आकस्मिक धनलाभहरू प्राप्त गर्ने खालको यस्तो खालको योगले गर्दाखेरि पनि तपाईका लागि भने यो समय निकै राम्रो, निकै लाभप्रद र निकै सुखप्रद खालको देखिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। र तथापि अर्थलाभ भन्ने फलहरूले गर्दाखेरि पनि तपाईलाई केही सन्तोष प्राप्त हुने खालको समय रहन गएको छ। तथापि धनुराशि भएका व्यक्तिहरू अलि चनाखो भएर लाग्नुपर्ने अवस्था पनि देख्न सकिन्छ, किनभने यो समय भनेको तपाईका लागि त्यति राम्रो समय होइन। तपाईले सक्नुहुन्छ भने बिहिबारको दिन केरा नखानुस् र बिहिबारको दिन शिवजीलाई पहेँलो चिजहरू चढाउनुस्। ओम नमः शिवाय भन्नुहोस्, 5वटा पहेँलो चिजहरू बिहिबारको दिन चढाउनुस् र आफ्नो दुःख कष्टहरू चाहिँ नि शिवजीलाई सुनाउनुस्। अवश्य पनि धनुराशि भएका व्यक्तिहरूका लागि त्योभन्दा राम्रो अथवा चाहिँ त्योभन्दा उत्तम उपाय कुनै पनि हुन सक्दैन र तपाईको चाहिँ ढिलासुस्ती भइरहेका कामहरूमा सफलता प्राप्त हुने खालको यो देखिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा र ईशान्य दिशा पनि भन्ने गरिन्छ। पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ भने पहेँलो र हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। बिहिबारको दिन शुभबार रहन गएको छ। 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। र यसको साथसाथमा तपाईले कुनै पनि कामहरू गर्नु पर्यो भने ओम गुङ गाङ गिङ गुङ गुरवे नमः, ओम गाङ गिङ गुङ गुरवे नमः यो मन्त्र तपाईले जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। साउनको महिना यसै पनि भगवान भोलेनाथको प्रिय महिना रहन गएको छ। तथापि भगवान भोलेनाथको प्रिय महिना भए तापनि राशिहरूको गोचर भ्रमण गरिरहँदाखेरि के कस्ता खालका चाहिँ नि प्रभावहरू पर्न सक्छन् त, आउनुहोस् चर्चातर्फ लागौँ। सामान्य रूपमा हेर्नु पर्दाखेरि सानो विधिले पनि कसरी धेरै लाभ प्राप्त गर्न सकिन्छ र चाहिँ अर्को कुरा सानो विधि र सानो मन्त्रले पनि कसरी प्रभाव पार्न सकिन्छ, आफ्नो जीवनमा सुख शान्ति समृद्धि ल्याउन सकिन्छ, यस सन्दर्भमा पनि चर्चा गर्नेछौँ। त्यति राम्रो खालको समय रहन गएको छैन यो समय। यो समयमा मनमुटावहरू धेरै हुन सक्नेछ।
आफ्नो बाणीलाई अलि संयम, अलि लगाव लगाउनु पर्ने खालको देखिन्छ। नबोलेर काम लिने समय रहन गएको छ। व्यवहारमा उतार्नु पर्ने समय रहन गएको छ। तपाईलाई जज गर्ने व्यक्तिहरू धेरै रहन सक्नेछन्। मकर राशि भएका व्यक्तिहरूका लागि रिसरागहरू बढेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। यो बेलामा रिसाउन पटक्कै हुँदैन, काम आफ्नै बिग्रिने हो र त्यो रिसले आफैलाई खाने खालको योग पनि बनिरहेको अवस्था छ। अर्थ क्षति भन्ने फल तपाईले महिनाको सुरुवातमा नै प्राप्त गरिरहेको अवस्था छ। अर्थ क्षति भएर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ नि धननाश भएर जान सक्ने सम्भावना पनि रहन गएको छ। त्यसो भएको हुनाले पनि मकर राशि भएका व्यक्तिहरूले आर्थिक कारोबार गर्दाखेरि आफूभन्दा ज्येष्ठ र श्रेष्ठ व्यक्तिहरूको साथ लिएर सरसल्लाह लिएर मात्रै गर्दा अति नै उपयुक्त हुने देखिन्छ। शारीरिक रोगहरू बढेर जान सक्नेछ, शोकहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने केही शारीरिक व्यथाका लागि धन खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ। अलाभ भन्ने फल पनि तपाईले 10 गतेदेखि 20 गतेसम्मको समयमा अलाभको स्थिति छ। त्यो समयमा भनेको तपाईले त्यति राम्रो लाभ प्राप्त गर्न सक्नुहुने छैन। त्यो समय भनेको तपाईको व्यतीत त्यत्तिकै अनावश्यक खर्च हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले त्यो समयमा निकै संयमित भएर भगवान भोलेनाथको आराधना गर्नुपर्ने देखिन्छ। तथापि अभिमानम भन्ने फल पनि तपाईमा अभिमानहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने अभिमानले गर्दाखेरि पनि काममा प्रभाव पार्नेछ। प्रशासनिक कामहरू, राजनीतिक कामहरू र चाहिँ भनौँ न चाहिँ राज्यका कामहरूमा चाहिँ बाट वञ्चित हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन मकर राशि भएका व्यक्तिहरूका लागि। शत्रु पीडा भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। केही शत्रुहरूले चाहिँ तपाईलाई घेर्न सक्ने सम्भावना देखिन्छ। सामान्य रूपमा चाहिँ धन पैसाहरू फस्न सक्ने सम्भावना पनि देखिएको छ र यसको साथसाथमा चाहिँ आरोग्य धनम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। 26 गते पछाडि भने तपाईको आरोग्य अर्थात् चाहिँ नि शारीरिक पीडाहरू चाहिँ खत्तम भएर जानेछन्, अर्थात् चाहिँ तपाईको शरीर स्वस्थ प्राप्त हुने खालको योग पनि बनिरहेको छ भने आरोग्यता प्राप्तको साथसाथमा धन प्राप्तिका मार्गहरू पनि प्रशस्त भेटिने खालको योग बनिरहेको छ मकर राशि भएका व्यक्तिहरूका लागि। र मकर राशि भएका व्यक्तिहरूले कुनै पनि काम गर्दाखेरि कालो चिजहरू, कालो तिल, गहत, मांस, तोरीको तेल इत्यादिहरू चाहिँ भगवान भोलेनाथलाई चढाएर तपाईले तेलले अभिषेक गरेर आफ्नो चाहिँ नि दुःख पीडा कष्टहरूलाई बताउनु भयो र 108 चोटि ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरूका लागि पश्चिमको दिशा शुभ दिशा रहन गएको छ भने 2 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ र शुक्रबार तपाईका लागि शुभबार रहन गएको छ भने छिर्के मिर्के धेरै कलरहरू मिसिएको कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। यो साउनको महिना मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय पनि छैन। बक्री भएर बसिरहेको अवस्था छ राशि स्वामी शनि र यतापट्टि हेर्दाखेरि भगवान भोलेनाथले शनिलाई नै दबाइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ त्यति राम्रो आफ्नै घरमा बक्री भएर बस्दाखेरि शनि ग्रहले अर्थात् चाहिँ नि त्यति राम्रो फल दिइरहेको अवस्था चाहिँ देख्न सकिन्न। त्यो भएको हुनाले पनि शत्रुहरू चाहिँ बढेर जान सक्ने सम्भावना देखिन्छ। तपाईको समाजमा कुरा काट्ने व्यक्तिहरू चाहिँ नि एकदमै बढेर जान सक्ने खालको देखिन्छ। शत्रुहरूले कष्ट दिने, पीडा दिने खालको समय रहन गएको छ। शोक समाचारहरूले मन खिन्न बनाउनेछ भने काममा मन नलाग्ने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। शोक समाचारहरू प्रशस्त रूपमा सुन्नाले मन गलित थकित इत्यादि हुन सक्ने सम्भावना देख्न सकिन्छ। यतापट्टि चाहिँ शोक भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। धनक्षय धनहानि भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन, तथापि धन हानि भएर जाने खालको, धन क्षय भएर जाने खालको चाहिँ समाचार चाहिँ रहन गएको छ। धन हानि हुनाले नै अर्थात् चाहिँ शत्रुहरू बढ्न सक्ने सम्भावना र शत्रुहरूले पीडा दिन सक्ने सम्भावना चाहिँ इत्यादिहरू देख्न सकिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो खालको समय होइन। तपाईहरूले अलि सङ्घर्ष गर्नुपर्ने, आफ्नो काममा सफलता प्राप्त गर्नका लागि सङ्घर्ष गर्नुपर्ने र शत्रुहरूबाट बच्नुपर्ने र आफूभन्दा ठुला व्यक्तिहरूलाई चाहिँ नि जी हजुर गर्नुपर्ने समय पनि रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूले विशेष गरेर शत्रुहरूबाट बच्नुपर्नेछ एक नम्बर। दोस्रो नम्बरमा आर्थिक कारोबारहरूबाट चाहिँ एकदमै बच्नुपर्ने देखिन्छ भने पुत्र आदि लाभम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था देख्न सकिन्छ। पुत्रहरूबाट, सन्तानहरूबाट तपाईले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मानको अवस्था चाहिँ तपाईले प्राप्त गर्न सक्ने देखिन्छ भने सामान्य रूपमा चाहिँ निर्धनता भन्ने फल पनि तपाईले महिनाको अन्त्यतिर प्राप्त गरिरहनु भएको अवस्था छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। निर्धनता, प्रेम सम्बन्ध पनि प्रगाढ नहुने हो कि भन्ने खालको चाहिँ दिमागमा एक प्रकारको चाहिँ भयले सताइरहने खालको अवस्था पनि देख्न सकिन्छ भने सर्वार्थ सिद्धि भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। र चाहिँ महिनाको अन्त्य अन्त्यतिर भने तपाईले अलि राम्रो राम्रो खालको फलहरू प्राप्त गरिरहेको अवस्था कुम्भ राशि भएका व्यक्तिहरूका लागि देख्न सकिन्छ। कुम्भ राशि भएका व्यक्तिहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने यो समय भनेको तपाईका लागि एकदमै महत्त्वपूर्ण समय हो, एकदमै मेहनत गर्नुपर्ने समय पनि देखिन्छ। र कुम्भ राशि भएका व्यक्तिहरूले धेरै कलरहरू मिसिएको अथवा चाहिँ अन्नहरू पनि 9 प्रकारको अन्नहरू दान गर्नुभयो भने तपाईका लागि एकदमै लाभ हुन्छ। भगवान शिवजीको मन्दिरमा अथवा भगवान शिवजीको शिवलिङ्गमा लिएर गएर 9वटा दान अन्नहरू अथवा 9वटा दालहरू लिएर गएर छुवाइदिनु भयो र 108 चोटि ओम नमः शिवाय जप्नुभयो र आफ्ना दुःख पीडाहरूलाई चाहिँ सुनाउनु भयो भने अवश्य पनि भगवान भोलेनाथको कृपा तपाईमाथि बढ्ने नै देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समयमा पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने पश्चिमको दिशा पनि शुभ दिशा नै रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि धेरै कलरहरू मिसिएको कलर शुभ कलर रहन गएको छ। र चाहिँ तपाईले कुनै पनि काम गर्दाखेरि शुक्रबारको दिन चाहिँ कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने देखिन्छ। मीन राशि अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ। निकै राम्रो र निकै भाग्यमानी राशिहरूमा मीन राशि पर्न गएको छ। मीन राशि भएका व्यक्तिहरूका लागि यो समय निकै लाभदायक खालको चाहिँ समय रहन गएको छ र मीन राशि भएका व्यक्तिहरूले यो समयमा अर्थ लाभ भन्ने फल चाहिँ महिनाको सुरुवातमा नै प्राप्त गर्नुभएको छ। रोकिएका धन पैसाहरू आउन सुरुवात गर्नेछन्, नबनेका कामहरू पनि बन्न सुरुवात गर्ने खालको समय रहन गएको छ र सानातिना कामहरूले पनि तपाईलाई चर्चित बनाउनेछ। समाजमा तपाईको गुणगान गाउने व्यक्तिहरूको कमी हुने छैन र सुख श्री प्राप्ति भन्ने फल चाहिँ तपाईले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यो भएको हुनाले पनि तपाईले गरेका आँटेका कामहरूमा सफलता भने सहजै रूपमा प्राप्त हुने खालको योग देखिन्छ। धनादि लाभ भन्ने फल चाहिँ उहाँले प्राप्त गरिरहनु भएको छ। मीन राशि भएका व्यक्तिहरूले धन आदि भएका व्यक्तिहरूको अर्थात् चाहिँ धन आदि चिजहरू चाहिँ प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। सामान्य रूपमा हेर्नु पर्दाखेरि खानपानमा निकै ध्यान दिनुपर्नेछ, चिसोबाट बच्नुपर्ने अवस्था देखिन्छ, किनभने रुग्णता बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ भने यतापट्टि पुत्र लाभ भन्ने सन्तान लाभको प्राप्तिको योग पनि बनिरहेको अवस्था छ भने यो साउनको महिनामा तपाईले सन्तानबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ, सन्तानबाट सुख शान्ति प्राप्त गर्न सक्नुहुनेछ र सन्तानबाट पुरस्कार उपहार आदिहरू चाहिँ तपाईले प्राप्त गर्ने खालको योग देखिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। अर्थागमः भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। यतापट्टि अनर्थ क्लेश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ र चाहिँ यसले गर्दाखेरि पनि मनमा केही खिन्नता, केही हीनता बोध हुने हो कि भन्ने खालको अवस्था चाहिँ देखिन्छ। भय, कष्ट, पाप, निर्धनता भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ महिनाको अन्त्यतिर। तथापि श्री प्राप्ति सुखम भन्ने फलले गर्दाखेरि तपाईलाई निकै लाभप्रद हुने खालको देखिन्छ भने पुत्रादि लाभ भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन। धनादि लाभम भन्ने फलले पनि तपाईलाई निकै लाभप्रद, निकै सुखप्रद हुने खालको देखिन्छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्, रोकिएका काम कारबाहीहरू पनि अगाडि बढ्ने खालको योग देखिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूले केही कुरामा ध्यान दिए तापनि जित अथवा चाहिँ शत्रुसँगको मनमुटाव इत्यादिहरूमा चाहिँ जित भने हजुरको आफ्नै हुने देखिन्छ। र यस्तो अवस्थामा चाहिँ सकेसम्म तपाईले केही विधिहरू अपनाएर भए पनि अथवा चाहिँ ग्रह शान्तिको माध्यमबाट भए पनि केही ग्रहहरूलाई समर्थन अथवा चाहिँ ग्रहहरूलाई चाहिँ नि एक प्रकारले चाहिँ नि मान सम्मान गरेर चाहिँ नि राख्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यसो भएको हुनाले मीन राशि भएका व्यक्तिहरूले बिहिबारको दिन केराको फेदमा गाईको घिउको बत्ती बालिदिनु भयो भने अवश्य पनि यो भनेको 5वटा बिहिबारसम्म यो काम गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्ने खालको योग छ र सुख शान्ति समृद्धि प्राप्त गर्ने खालको योग छ। 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने तपाईका लागि उत्तरको दिशा चाहिँ शुभ दिशा रहन गएको देख्न सकिन्छ र पूर्वतिर पनि तपाईका लागि शुभ नै मानिएको छ भने बिहिबारको दिन शुभबार रहन गएको छ। पहेँलो कलर तपाईका लागि शुभ कलर रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि।